हरेक पूजा गर्नुभन्दा अगाडि यो एक काम सम्झिराख्नुहोला, सबै पूजामा काम लाग्छ। यो भिडियोलाई सेभ गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट बक्समा हर हर महादेव जय श्री कृष्ण पनि लेख्न नभुल्नुहोला। अझ विशेष त यो भिडियोलाई सेभ गर्नुहोला है, आफ्नो प्रोफाइलमा अथवा कहीँ सेयर गरेर राख्नुहोला, किनभने प्राय हामीले हतपत पूजा गर्छौँ तर यो एउटा मात्रै कुरा छ कि यो बिर्सिदिन्छौँ। धेरै कुराहरू पनि छन् महत्त्वपूर्ण पूजाका लागि, तर यो एक कुरा भने प्राय गर्नै पर्छ। जस्तो अरू कुराहरू म अर्को अर्को भागमा ल्याउनेछु। जे होस् धार्मिक संस्कार संस्कृति विधान सम्बन्धी नै भिडियो आउनेछ, त्यसै कारणले मलाई फलो गर्न पनि नबिर्सनुहोला। कुरा के हो भने प्रायले पूजा गर्दाखेरि छिचिरो गएर, हुन्छ नि, अब आफूसँग भएको पैसा धुपदीप गरेर फर्किहाल्नुहुन्छ, यस्तो यस्तो चलन छ। तर विशेष भने दीप कलश र गणेशको पूजा चाहिँ कुनै पनि पूजा गर्नुभन्दा अगाडि नबिर्सनुहोला। अस्ति के थियो, हाम्रो तुलसी विवाह थियो। तुलसी विवाहमा नि प्रायः सोध्नु भएको थियो, गुरुदेव अब दीप कलश गणेश पूजा गर्ने कि नगर्ने भनेर मलाई धेरैले सोध्नु भएको थियो। यो सोध्नुपर्ने कुरा नै होइन। हजुरहरूले कुनै पनि देव कार्य गर्दै हुनुहुन्छ भने ढुक्क भएर र एकदमै निश्चित भएर सुरुमै दीप कलश गणेश तयार पारिहाल्नुहोला, पूजा गरिहाल्नुहोला। यो एकदमै महत्त्वपूर्ण छ। अन्य यस्तै भिडियो म ल्याउनेछु। केही अरू यो विषयमा बनाइदिनु भन्ने लागेको छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है त। राधे राधे।